नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक उप लोकसेवा आयोगसँग परामर्श लिने, 2078 साल चैत्र 24 गतेको निर्णयअनुसार राष्ट्र बैंकका गभर्नर उप छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गर्ने मन्त्री परिषदको निर्णय, नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतद्वारा पद तथा गोपनीयताको शपथ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवनियुक्त प्रधान न्यायाधीश राउतलाई शपथ। तत्काल लाभग्राहीहरूको विवरण पठाउन सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी। पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भनाई। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा नवजात शिशुको वंशाणुगत रोगजन्य परीक्षण सेवा शुभारम्भ। बालबालिकाको मृत्युदर घटाउन र वंशाणुगत रोगको समयमै उपचार गर्नका लागि यो सेवा महत्त्वपूर्ण रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। प्रसुति अस्पतालमा देशमै ख्याति कमाएको अस्पतालमा अरू सेवा पनि विस्तार गर्ने सोच मन्त्रालयको रहेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा यस वर्षको जनवरीदेखि सेप्टेम्बरको बीचमा लगोस सहित 33वटा नाइजेरियाली राज्यमा हैजाको प्रकोपले कम्तीमा 359 जनाको मृत्यु, संक्रमितको संख्या बढेर 10,837 पुगेको जनस्वास्थ्य विभागद्वारा पुष्टि। र खेल समाचारमा क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्थानीय टोलीलाई 50 ओभरको अभ्यास खेलमा पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भोटे कोशी नदीले सिन्धुपाल्चोकको लार्चा स्थित बेली ब्रिज बगाएपछि अस्थायी सडक निर्माण, तत्कालका लागि यातायात सुचारू। बीपी राजमार्गमा वैकल्पिक सडक निर्माण गर्ने क्रम जारी। खुर्कोटमा सेनाले बेली ब्रिज बनाउँदै। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतद्वारा पद तथा गोपनीयताको शपथ। न्यायालय सुदृढ र समृद्धि हुँदै गएको जिकिर, बार र बेन्चबीचको सम्बन्ध सुमधुर पार्ने विश्वास। नवरात्रको चौथो दिन दशैं, घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो, खाद्य संस्थानद्वारा खसी बोका बिक्री सुरु। यस वर्षको जनवरीदेखि सेप्टेम्बरको बीचमा लागू सहित 33वटा नाइजेरियाली राज्यमा हैजाको प्रकोप, कम्तीमा 359 जनाको मृत्यु। आपतकालीन व्यवस्थापनका लागि क्षमता विकास गर्न आग्रह। र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा 50 ओभरको अभ्यास खेलमा स्थानीय टोली पराजित। टोरोन्टोको किङ सिटीमा भएको खेलमा नेपाल 20 रनले विजयी। सरोकार प्राईम न्युज अब विस्तारमा। बाढीका कारण भोटेकोशी नदीले सिन्धुपाल्चोकको लार्चा स्थित बेली ब्रिज बगाउँदा अवरुद्ध बनेको अरनिको राजमार्ग सुचारू भएको छ। लार्चामा अस्थायी पुल निर्माण भएसँगै सवारी साधनहरू सुचारू भएको हो। निरन्तर वर्षापछि आएको बाढीले गत शनिबार बेली ब्रिज बगाएको थियो। अरनिको राजमार्गको तातोपानी नाका अन्तर्गत पर्ने लार्चा खोलामा भोटेकोशी गाउँपालिकाले अस्थायी पुल बनाएको हो। अस्थायी पुल नजिकै सर्वसाधारणलाई पैदल आवत जावत गर्नका लागि बाँसको अर्को अस्थायी पुल समेत बनाइएको छ। अस्थायी पुल निर्माणको स्थलगत निरीक्षण गर्दै सिन्धुपाल्चोकका सांसद मोहन बहादुर बस्नेत लगायतका स्थानीय जनप्रतिनिधिहरूले पक्की पुल निर्माणका लागि सम्बन्धित निकाय गम्भीर हुनुपर्ने जनाएका थिए। सांसद बस्नेतले बाढी पहिरोका कारण अरनिको राजमार्गका अन्य स्थानमा पनि ठूलो क्षति भएको भन्दै अधिकांश स्थानमा सडक खुलाइसकेको बताउनुभयो। त्यस्तै खागदलमा बेली ब्रिज बगाएको स्थानमा पनि नयाँ बेली ब्रिज राख्ने काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो।
सिन्धुपाल्चोक जिल्ला पनि तपाईँले भन्नुभएको जस्तो मुलुकभरि वर्षाको कारणले जुन ढङ्गले ठुलो जनधनको क्षति भएको छ, यो जिल्ला सिन्धुपाल्चोक पनि अवबाध रहेन। अघिल्लो पटक चाहिँ सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्र तथा हेलम्बु, मेलम्ची पट्टिको फेरि पाँच पोखरी, उतापट्टि गएर इन्द्रावती, चौतारा सानोचौरगढी नगरपालिकाको त्यो बेल्टमा चाहिँ बाटाघाटाहरू नोक्सान भएको थियो र पुल पुलेसाहरू नोक्सान भएको थियो र मानवीय क्षति चाहिँ हुन पाएको थिएन। र अहिले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 पर्दछ यो अरनिको हाइवेको यो बेल्ट देखिरहनु भएको छ तपाईँले।
अर्नीको हाइवे पूर्ण रूपमा अवरुद्ध भएको छ र तलतिर खागदलमा पनि बेली ब्रिज लगेको थियो, जुन बारबिसे नगरपालिकामा पर्दछ। त्यो खागदलको बेली ब्रिज बगाएको ठाउँमा चाहिँ त्यहाँको मेयर बालकृष्ण बस्नेतको नेतृत्वमा नेपाली सेना, प्रहरी, त्यहाँका युवा जनप्रतिनिधि, समाजसेवीहरू, अब उद्योग वाणिज्य सङ्घ यो सबै लागेर चाहिँ त्यहाँको बाटो क्लियर गर्ने काम गरिसकेको छ। र हामीले बेली ब्रिज चाहियो भनेर सरकारलाई माग्यौँ, तुरुन्तै सडक विभागले बेली ब्रिज उपलब्ध गराएको छ र त्यहाँ चाहिँ फाउन्डेसन बनिसकेको छ दुईतिरको चिप। अब केही समयभित्र बेली ब्रिज तयार हुँदैछ। जहाँसम्म त्योभन्दा माथिको यो 26 किलोमिटरको दूरीभित्र चाहिँ ठाउँ ठाउँमा बाटो बिग्रेको छ। अहिले पनि तपाईँहरू मसँगै माथि गएर आउनु भएको हो। यो लार्चा भन्ने ठाउँ हो, यहाँ यत्रो नदी छ, यत्रो नदी बर्सातको भेल, अब यहाँ बेली ब्रिज बगायो। त्यसपछि आएर चाहिँ उतापट्टि तातोपानी बजारभन्दा अलिकता माथि देखिहाल्नुभयो, त्यहाँ पनि पाखै कोप्लाङ भन्ने ठाउँमा पाखै गएको छ। त्यसपछि माथि कोदारीमा चाहिँ सबै बगाएको छ र लिपिङमा पनि त्यहाँको पुल पनि बगाएको छ। त्यसकारणले यो अर्नीको राजमा जसरी खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू लाग्यौँ र यो भोटेकोशी गाउँपालिकाको अध्यक्ष नेपाली काङ्ग्रेसबाटै जितेको हो, पासाङ नोर्बु शेर्पाको नेतृत्वमा यो पुल बनाउने काम हामीले सुरुवात गऱ्यौँ। अनि यो पुल बनाउने क्रममा यतातिर यहाँ पनि सुरक्षा निकायले पनि सहयोग गरेको छ र यतापट्टि कुनापट्टि तपाईँले खड्की देख्नुभयो, हामीले चाहिँ कुइनबाट मान्छे र सामान ओसार पसार गर्ने व्यवस्था पनि गराइसकेका हौँ। र यहाँका हाम्रो वडा अध्यक्षजी नै हुनुहुन्छ माथि वडा नम्बर 2 को, उहाँहरू सबै जनप्रतिनिधि टिमका सबै खटिरहनु भएको छ र यति खटिरहनु भएको छ उहाँहरू कि घटस्थापनाको दिन पनि काम भएको छ।
यसअघि भूकम्प र बाढीपछि नाका खुलाउन पहल भइरहेको बेला 2073 असारमा भोटेकोशी बाढीले सडक र सीमा क्षेत्रका बस्ती बगाएको थियो। 2074मा लार्चाको मोटरेबल पुल बगाएपछि बेली ब्रिज हालिएको थियो। उक्त लार्चाको बेली ब्रिज हालेको बाढीले बगाएको थियो। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान न्यायाधीश राउतलाई शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले राउतलाई आइतबारै प्रधान न्यायाधीश पदमा नियुक्ति गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई गरिमामय र समृद्ध बनाउने प्रयत्न गर्ने बताउनु भएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि सर्वोच्च पुगेर पदभार ग्रहण गर्दै प्रधान न्यायाधीश राउतले अबको न्यायपालिका गरिमामय, समृद्ध र निष्ठापूर्ण हुने बताउनु भएको हो। उहाँले सबै न्यायाधीशहरू अहोरात्र खटेर न्यायालयलाई लयमा फर्काएको जिकिर गर्नुभयो। आफूले बार र बेन्च बीच ठूलो मतभेद रहेको नठानेको भन्दै उहाँले आगामी दिनमा बार र बेन्च बीचको सम्बन्धमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। छिटो छरितो गुणस्तरीय न्याय, सहज रूपमा न्यायमा पहुँच, न्यायिक सुशासन, जनआस्थामा अभिवृद्धि लगायतका लक्ष्यका साथ आफू अघि बढ्ने उहाँले बताउनुभयो।
छ हामीले छिटो छरितो गुणस्तरीय न्याय, दोस्रो छ हाम्रो न्यायमा पहुँच, तेस्रो छ न्यायिक सुशासन र जनास्थामा अभिवृद्धिको कुरा छ, चौथो छ सूचना प्रविधिको चाहिँ प्रचुर प्रयोग गर्ने छ र पाँचौँ छ मानव संसाधन र भौतिक पूर्वाधारको हामीले चाहिँ गर्नुपर्छ। यो हाम्रा लक्ष्यहरू हुन्, निश्चित छन् र ती पवित्र पनि छन् र त्यसलाई हामीले चाहिँ विभिन्न किसिमबाट हामीले त्यसलाई चाहिँ के छ भने हामी प्राप्त गर्ने हामीले संयन्त्रहरू, विधिहरू र चाहिँ तरिकाहरू हामीले लिएका छौँ, जसलाई हामीले रणनीतिक योजनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ। पछिका दिनहरूमा अहिले आज भनिहालेँ मैले, आज मैले थोरै मसँग समय भएको हुनाले आज मैले धेरै सम्बोधन गर्न सक्ने अवस्था छैन। केही कुरा त अस्ति मलाई चाहिँ यहाँ सञ्चारकर्मी मित्रहरूले जसरी मलाई भरे प्रश्न राख्न सक्नु पनि होला, नराख्नु पनि होला, तथापि मैले केही कुराहरू त अस्ति मैले त्यहाँ मेरो संसदीय सुनवाईको सन्दर्भमा मैले राखिसकेको छु, योभन्दा अगाडि पनि राखेको छौँ। यो अदालत पारदर्शी छ। मलाई व्यक्तिगत रूपमा चाहिँ म खुला पुस्तक जत्तिकै छु र तपाईँहरूको राज्यको चौथो अङ्गसँग म जहिले पनि एकदमै सहकार्य गर्न र पारदर्शी भएर सँगसँगै हिँड्न र राज्यको चौथो अङ्गसँग म चाहिँ के छ भनेदेखि हातेमालो गर्दै त्यो एउटा न्यायको त्यो पवित्रतालाई हामी कायम गर्न भरमग्दो कोसिस गर्ने अभियानमा मेरो प्रयत्न रहनेछ। र यस निम्ति म फेरि यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि न्यायको त्यो अभिष्ट जुन छ यो हाम्रो सामूहिक एजेन्डा बन्नुपर्छ। तपाईहरुको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सकारात्मक रूपमा नै जहिले पनि प्रयोग गरिनु पर्दछ। म जहिले पनि राज्यको चौथो अङ्गको पक्षमा उभिएको मान्छे हुँ र राज्यको चौथो अङ्गको निम्ति मैले चाहिँ तिनको सीमा र मर्यादाभित्र अधिकतम तिनका स्वतन्त्र हकको पक्षमा मेरो अतीतमा पनि मैले चाहिँ के छ भनेदेखि कलम चलाउने कुरादेखि लिएर बोल्ने कुरादेखि लिएर जे कुरामा पनि के छ भनेदेखि त्यो संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको हकलाई चाहिँ मैले अक्षुण्णमा राख्न मैले प्रयत्न गरेको छु र पछिका दिनमा पनि राख्छु र आज पनि राख्ने नै छु।
त्यस्तै प्रधान न्यायाधीश राउतले आफ्नो उद्देश्य र लक्ष्य पवित्र भएकाले सबैको साथ र सहयोगको अपेक्षा गर्नुभयो। नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तुत पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लागेको छ। नेपाली कंग्रेसले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि 50 लाख हस्तान्तरण गरेको छ। आइतबार सिंहदरबारमा कांग्रेसका सभापति शेरबहादुर देउवा सहितको टोलीले हालैको प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे सुझावसहित 50 लाख हस्तान्तरण गरेको हो। सभापति देउवाले प्रधानमन्त्रीलाई 34 बुँदे सुझावपत्र तथा चेक हस्तान्तरण गर्नुभएको हो। सो क्रममा कांग्रेसले सबै मिलेर संकटग्रस्त घोषणा गरिएका क्षेत्र र प्रभावित क्षेत्रमा विपदपछिको उद्धार, राहत र पुनर्स्थापना कार्य द्रुत गतिमा व्यवस्थित ढंगले गर्नुपर्ने जनाएको छ। स्थानीय सरकारको संयोजनमा यथाशीघ्र प्रभावित परिवारलाई आवश्यकता अनुसार त्रिपाल, खाद्यान्न, औषधि र लत्ता कपडा तत्काल उपलब्ध गराउनु पर्ने कांग्रेसको सुझाव छ। अत्यावश्यक खाद्यान्न, पानी, औषधि, इन्धन लगायतका सामग्री अभाव हुन नदिन सरकारले सम्बन्धित निकायलाई प्रभावकारी परिचालन गर्न जरुरी रहेको कांग्रेस उपसभापति पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। यसका लागि स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनीतिक दलहरू र संघ संस्था सम्मिलित सहजीकरण साझा संयन्त्र निर्माण गरेर कार्य सम्पादन व्यवस्थित गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रभावित क्षेत्रमा सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिकले झनै जटिल स्थिति सामना गर्नु परेको तथ्य दृष्टिगत गरी अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधि, सुरक्षा लगायतको अलग र विशेष व्यवस्थापनको लागि स्थानीय तह र संयन्त्रलाई विशेष जिम्मेवारीसहित विशेष रूपले प्रेरित र परिचालित गरौँ। 15। प्रभावित स्थानीय तहमा विपद व्यवस्थापनका अनुभव हासिल गरेका राष्ट्रसेवक कर्मचारी तुरन्त खटाउन जरुरी छ। साथै कर्मचारी बाहेक पनि अन्य अनुभवीहरूलाई विज्ञका रूपमा सरिक भएर कार्य गर्न अपिल गरौँ। अल्पकालीन कार्ययोजनाका सन्दर्भमा 1. विपदपछि पुनर्स्थापना र पुनर्निर्माण कार्य गर्न प्रकोपपछिको अत्यावश्यक मूल्याङ्कन अत्यावश्यक हुन्छ। त्यसका लागि स्थानीय सरकारसँग समन्वय र विज्ञहरूसँग परामर्श गरेर राष्ट्रिय योजना आयोग र प्रदेशका आयोगहरूको सक्रियतामा विश्वसनीय प्रतिवेदन 2 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 2.
आउँदो हिउँ दृष्टिगत गरेर प्रभावितलाई जति सक्दो चाँडो आवास प्रबन्ध गर्न जरुरी छ। अत अस्थायी आवास निर्माण गर्न चाहने नागरिकलाई अस्थायी आवास निर्माण गर्न प्रति परिवार स्थानीय वडाको सिफारिसमा स्थानीय सरकार मार्फत नगद दिने व्यवस्था गरौँ। 3. प्राकृतिक प्रकोपपछिको पुनर्स्थापना र पुनर्निर्माण अभियानलाई नेपालको निजी क्षेत्रदेखि नेपाल बाहिर रहेको नेपाली डायस्पोरासम्मले उदार मानवीय भावना साथ सघाउन चाहेको देखिन्छ। सरकारले समन्वयको दायरा फराकिलो बनाएर सबैको साथ र सहयोग जुटाउँ। पुनर्निर्माण अभियानमा नेपाली इन्जिनियरहरूको दक्ष जनशक्तिले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन लगायतलाई प्रेरित र समन्वय गरौँ।
सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसले प्राकृतिक विपत्तिको सामना गर्न सबै पक्ष एकबद्धता भएर सामना गर्नुपर्ने मुख्य भावना सहित दिएका सुझाव मननीय भएको बताउनुभयो। उहाँले विपदले कुनै जात, उमेर र धर्म नभनी सबैलाई संकटमा पार्ने भएकाले साझा दायित्व सम्झेर यसको सामना मिलेर गर्ने कार्यमा सरकारले अगुवाई गर्ने विश्वास दिलाउनुभयो।
साझा विपत्तिको सामना सबैले मिलेर गर्नुपर्छ भन्ने मुख्य भावना र अरू त्यसका लागि के कस्ता कदमहरू चाल्नुपर्छ, कस्ता नीतिहरू लिनुपर्छ भन्ने समेत 34वटा बुँदामा, हैन, 34वटा बुँदामा विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ सुझावहरू।
हजुर।
मुख्य रेस्क्युहरू चाहिँ नेपाली सेना, नेपाल प्रहरी आदिले देखिएको छ। बाँकी सबैलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि व्यक्तिगत तवरमा पनि न उसको कुनै सामाजिक दायित्व भन्ने उसलाई आफ्नो कर्तव्य बोध गरेर मात्रै त्यसरी काममा लाग्नुभएको छ साथीहरू। कसैले भनेर होइन, कसैले लगाएर होइन, आफ्नै हिसाबले पनि गर्नुभएको छ। र अब सङ्घ संस्थाहरूले पनि ब्याङ्किङ क्षेत्र, अरू क्षेत्र, व्यावसायिक क्षेत्रबाट पनि सहयोगहरू साथीहरूले उत्साहपूर्ण ढङ्गले नै गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु त्यसमा, सबैलाई धन्यवाद भन्न चाहन्छु। यी साथीहरूको त्यो एउटा स्वतःस्फूर्त, हामीले कसैलाई दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ। र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। जस्तो अहिले भर्खरै नेपाली कङ्ग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली काङ्ग्रेस पार्टी भयो। नेपाली कङ्ग्रेसले जम्मा गर्यो, यसपछि अरू पार्टीहरूले पनि जम्मा गर्ने भन्ने जानकारी पाएको छु मैले।
कंग्रेसले विपदको सामना मिलेर गर्न र भविष्यमा आउने विपदको पूर्व तयारी गर्न एकता र एकताबद्ध भावनाका साथ लाग्न समेत सरकारलाई आग्रह गरेको छ। नेकपा एमाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि 50 लाख हस्तान्तरण गरेको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितको टोलीले उक्त चेक हस्तान्तरण गरेको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले साझा दायित्व सम्झेर विपदको सामना गर्नुपर्ने र यसको अगुवाई सरकारले गर्ने बताउनुभयो। उहाँले तिनै तहका सरकार र राज्यका निकाय परिचालित भएर विपदको सामना भइरहेको स्पष्ट गर्नुभयो।
सांसदहरूले दिने आफ्नो ठाउँमा छ, पार्टीले दिने आफ्नो ठाउँमा छ। पार्टीको तर्फबाट 50 लाख दिने, म धन्यवाद भन्न चाहन्छु यसका लागि सबै साथीहरूलाई। अब अहिले धेरै केही भनिरहनु आवश्यक पनि छैन। यस काममा हामी सबै जुटेका छौँ। म आग्रह गर्न चाहन्छु, अझै पनि हामीले गर्नुपर्ने थुप्रै काम छ र स्थानीय तवरमा स्थानीय कमिटीहरूलाई पनि परिचालित गर्ने, स्थानीय निकायहरूलाई परिचालित गर्नेदेखि लिएर स्थानीय सङ्घ संस्थाहरूलाई कसरी परिचालन गर्न सकिन्छ गर्ने कुरादेखि लिएर यी सबै काम गर्न जरुरी छ भन्ने कुरा थाहा छ। त्यो कामहरू पनि हामी गर्ने नै छौँ। सरकारको तर्फबाट पनि हामीले प्रादेशिक सरकारहरू, स्थानीय सरकारहरू सबैलाई पनि परिचालित हुन भनिसकेका छौँ। सबै सरकारका राज्यका निकायहरू सबै परिचालित छन्। सिँगै देश एक ढङ्गले परिचालित हुन चाहेको छ आफ्नो ठाउँमा।
एमालेको यही असोज 15 गतेको सचिवालय तथा संसदीय दलको बैठकले उक्त कोषमा 50 लाख र सांसदहरूको आधा महिनाको तलब बराबरको रकम बेग्लै प्रदान गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने निर्दोष नै रहेको बताउनु भएको छ। आइतबार चितवनको भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले सहकारी छानबिन प्रतिवेदनले नै लामिछानेलाई दोषी नदेखाएको बताउनु भएको हो। लामिछाने जोडिएको गोर्खा मिडिया नेटवर्क सम्बन्धी केही विषयमा भने सरकारले अनुसन्धान गर्न सक्ने उहाँले बताउनुभयो। प्रचण्डले आफूले भनेर लामिछानेलाई पक्राउ गर्ने वा नगर्ने भन्ने नहुने जिकिर गर्नुभयो। लामिछानेलाई क्लिन चिट दिन अदालत नै तयार नभएको कुरा आफूले सुनेको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले सहकारी छानबिनको समिति गठनको विपक्षमा रहेका केपी ओली नै अहिले प्रधानमन्त्री भएकाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारवाही गर्न कसैले नरोकेको धारणा राख्नुभयो। आफू प्रधानमन्त्री हुँदा रवि लामिछानेलाई गलत ढंगले क्लिन चिट दिने काम नगरेको र प्रहरीबाट पाएको आधिकारिक जानकारीपछि सदनबाट लामिछाने निर्दोष रहेको धारणा राखेको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले अहिले जनताको बीचमा जाने राम्रो आधार बनेकाले अब एक्लै चुनाव लडेर जित्ने दावी गर्नुभयो। उहाँले सरकारको तयारी राम्रो नभएकाले प्राकृतिक प्रकोपबाट धेरै धनजनको क्षति भएको आरोप लगाउनुभयो।
भनेको छु, म प्रधानमन्त्रीबाट हटे पनि म जनताको बिचमा झन् राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास मैले व्यक्त गरेको, बिना आधार होइन।
अनि खुमलटारबाट
अहिले म देशभरि घुमेको तपाईँहरूले देख्नु भएकै छ। त्यो भन्नेले त जे पनि भन्छन् होइन। अब अहिलेको सरकार नेतृत्वको बारेमा अहिले यो बाढी पहिरोको सन्दर्भमा म धेरै भन्न चाहिँ चाहन्न, तपाईँहरूले सुन्नुभयो होला। मैले पहिलाको विनाशकारी भूकम्पको सन्दर्भमा पनि र अहिले पनि देश र जनता पीडामा भएको बेलामा आपसमा गाली गलोच, विरोध, आलोचना धेरै गर्नुभन्दा जनताको चहराएको घाउमा मलमपट्टि लगाउने कुरा मैले त्यति बेला पनि विपक्षी दलको नेताको हिसाबले सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ भनेको थिएँ। अहिले पनि सरकार राम्रो गरोस्, राम्रो गरेन, सुरुमा जसरी गर्नु पर्थ्यो तयारी के देखिएन, तर अझै पनि राम्रो गर्नको लागि मैले सरकारलाई भनिराखेको छु। विकराल नै छ। मैले भौतिक क्षतिको स्थिति र मानवीय क्षतिको जे स्थिति प्रत्यक्ष फिल्डमा गएर अवलोकन गरेँ, बाहिर आएको भन्दा अझ विकराल छ। थुप्रै भेहिकलहरू पुरिएका छन्, काम नलाग्ने भएका छन्, टिप्परहरू, यो सबै चाहिँ ट्याङ्करहरू सबै त्यस्तो खालको छ। मानवीय क्षति र भौतिक क्षति, जमिन यति धेरै बगाएको छ। यो पुनर्निर्माणको चुनौती निकै ठुलो छ र सबै राजनीतिक दल, सरकार, सामाजिक सङ्घ संस्था सबै एकजुट नहुने हो भने पुनर्निर्माण चुनौतीपूर्ण हुन्छ।
सरकारको अनुभूति गर्न पाए कि पाएनन् जनताले यो विपत्तिको बेलामा?
अब जहाँ म पुगेको छु सरकारको अनुभूति गर्न नपाएको नै जनगुनासो मैले सुने। अझ सुरुका 2-3 दिन त सरकार छ भन्ने नै अनुभूति जनतालाई भएन। अहिले पनि गुनासो त छ, तर म त्यो कुरालाई अहिले हाइलाइट गर्ने पक्षमा छैन। हामीले डोजर चलाउने जो संस्कृति जस्तो बनेको छ सबैतिर, त्यसले पहिरो जानेमा कति मद्दत गर्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। जियोलोजिकल अध्ययन गरेर मात्रै विकासका कार्यहरू अगाडि बढाउन जरुरी छ भनेर हामीले जोड दिएको चाहिँ के हो भने मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन।
अध्यक्ष।
यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ के रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाफ दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो। मैले त्यही कुरा भनेको सत्य होइन। फेरि मैले भनेर पक्रेर नपक्रिने कुरा होइन। अहिले सरकार छ अनि सम्बन्धित निकायहरू छन् र अब सहकारी सम्बन्धी जो कार्यदल बन्यो संसदबाट, त्यो बनाउनु पर्छ भन्ने मध्येको म पनि हो, रवि लामिछाने पनि हो है। एउटा कुरा एकदम बुझ्नुपर्छ, रवि लामिछाने मेरो बारेमा छानबिन गर्ने कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। बरु मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, त्यस्तो आधार छैन रविलाई भनेर अदालतले भन्यो, पोखराकै अदालतले पनि भन्ने मैले सुनेको छु। त्यसकारण मेरो कारणले अहिले अब हुन त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो खुलेआम, बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ भनेर पनि उहाँले बोल्नुभयो। त्यो चाहिँ सत्य होइन। एउटा सत्य के हो भने मैले बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा मैले यो अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रका नयाँ फुलहरू हुन्, यिनलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु।
आफूहरू बाढी पहिरो पीडितको समस्या बुझ्न जाँदा सरकार नै नभएको अनुभूति जनताले गरेको उहाँको भनाइ छ। बाढी पहिरोका कारण अवरुद्ध भएपछि बीपी राजमार्गका विभिन्न खण्डमा अलपत्र परेका सवारी साधनलाई वैकल्पिक मार्गबाट गन्तव्यसम्म पुर्याउने क्रम सुरु भएको छ। तेमाल गाउँपालिकाको सक्रियतामा मेछे पौवाबाट मैनाझाङ, सिन्दुरे टार, मुक्पा टार हुँदै सुनकोशी पुल भएर रामेछापको सुनावती गाउँपालिकाको मध्य पहाडी लोकमार्ग जोड्ने सडक पनि सञ्चालन गरिएपछि अलपत्र परेका सवारी साधन निस्कन सफल भएको हो। विभिन्न राजमार्गका विभिन्न खण्डमा अलपत्र परेका सवारी साधनलाई वैकल्पिक मार्गबाट गन्तव्यसम्म पुर्याउने प्रयास भइरहेको तेमाल गाउँपालिकाका अध्यक्ष चन्द्र लामाले बताउनुभयो।
असोज 11 र 12 गतेको अविरल वर्षाका कारण अवरुद्ध रहेको, क्षतिग्रस्त रहेको काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका लगायत तिमाल गाउँपालिकाको केही सडकहरू हिजोदेखि सुचारू हुन थालेको छन्। असोज 12 गते बीपी राजमार्ग रोसी गाउँपालिका अन्तर्गत बीपी राजमार्गमा अल्पत्र परेको 25वटा भन्दा ठुला गाडीहरू, बसहरू आज तिमाल गाउँपालिकाको बाटो प्रयोग हुँदै उद्धार भएको काठमाडौँतर्फ आएको पनि म जानकारी गर्दछु। साथै नवबुद्ध नगरपालिकाको भगुन्ने बेसी हुँदै तिमाल गाउँपालिकाको मुख्यालय नारायणस्थान हुँदै चापाखुरी हुँदै मेछेपौवा हुँदै रामेछापको सुनापति गाउँपालिकासम्मको यात्रा आजबाट सहज रूपमा सञ्चालन भएको पनि म सम्पूर्णमा जानकारी गराउँदछु।
राजमार्गको रोसी गाउँपालिका 11 डम्फू पार्क तथा वडा नम्बर 9 मंगलटारमा 500 भन्दा बढी सवारी साधन अलपत्र परेका थिए। त्यस्तै भकुण्डे, कानपुर, कोटतेमाल, पोखरी, नारायणस्थान, मेछी पौवा सडक पनि सञ्चालनमा आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्रा बिक्री सुरु गरेको छ। कम्पनीको कार्यालय थापाथलीबाट खसी बोका तथा च्याङ्राको स्वास्थ्य परीक्षण गरी बिक्री सुरु गरेको हो। कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपैयाँ छुट गरेर 660 रुपैयाँमा बिक्री गरिरहेको छ भने च्याङ्राको मूल्य प्रति किलो यो वर्ष 1220 रुपैयाँमा तोकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सहायक विभागीय प्रबन्धक ज्ञानु थापाले जानकारी दिनुभयो। यस वर्ष देशका विभिन्न स्थानबाट खसी बोका 1500 र च्याङ्रा 300 गरी जम्मा 1800 बेच्न ल्याइएको उहाँले बताउनुभयो। बजार मूल्यलाई स्थिर गराउनका लागि खाद्यले हरेक वर्ष खसी बोका र च्याङ्रा बिक्री वितरण गर्दै आएको उहाँले बताउनुभयो।
अब यो 81 सालको बडा दशैंको अवसरमा उपभोक्ताको हितलाई मध्यनजर गरेर सहुलियत खसी बोका चाहिँ बिक्री कार्यक्रम चाहिँ हामीले आजदेखि सुरु गरेका छौँ। यो बिक्री कार्यक्रममा चाहिँ आज पहिलो दिन भए पनि उपभोक्ताहरूको उत्साहजनक चाहिँ भिड छ। म उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अघिल्लो वर्षभन्दा यस वर्ष हामीले 10 रुपियाँ खसी बोकामा सस्तो छ प्रति केजी भने च्याङ्रामा प्रति केजी 30 रुपियाँ सस्तो छ।
तसर्थ उपभोक्ताहरूलाई चाहिँ हामी भेटेनरी डाक्टरहरूले पनि चेक जाँच गरेर खरिद गर्दाका बखत र प्राप्त गरिसके पछाडि पनि चेक जाँच गरेर मात्र हामीले यसरी बिक्री गरिरहेका छौँ। स्वस्थ खसी बोका छन् र बजार मूल्यभन्दा हाम्रो मूल्य सस्तो छ। यो सेवा लिनुहोस्। हुन्छ। यस वर्ष हामीले 1400 खसी बोका र 300 च्याङ्रा चाहिँ हाम्रो बिक्री गर्ने कार्यक्रम छ। अब यो हामीले यो हाम्रो खाद्य व्यवस्था व्यापार कम्पनीले मात्रै यो बागमती प्रदेशको उपभोक्तालाई त को मागलाई चाहिँ धान्न त पक्कै पनि कठिनै हुन्छ हैन। तर हाम्रो उद्देश्य भनेको पनि एउटा बजार मूल्यलाई स्थिर गराउनु र अनि एउटा सिम्बोलिक रूपमा हामीले खाद्य व्यवस्था व्यापार कम्पनीले निर्धारण गरेको मूल्यले बजारमा चाहिँ एउटा स्थिरता कायम गरोस् भन्ने हाम्रो उद्देश्य हो।
खाद्यले सहुलियत मूल्यमा खसी बोका र च्याङ्रा बिक्री सुरु गरेसँगै खरिद गर्न सर्वसाधारणको भिड लागेको छ। दशैंमा धेरै नै खसी बोका र च्याङ्राको खपत हुने भएकाले सिङमा हरियो रङ लगाएका खसी बोका र च्याङ्रा मात्र खरिद गर्न पशु सेवा विभागले आग्रह गरेको छ। गृहमन्त्री रमेश लेखकले तत्काल लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिनुभएको छ। आइतबार ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिनुभयो। उहाँले पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने समेत बताउनुभयो। गृहमन्त्री लेखकले सुरक्षा समितिसँगको बैठकमा राहत उद्धार तथा भौतिक क्षतिका बारेमा जानकारी लिनुभएको थियो। अस्पताल परिसरमा गएको पहिरोमा परी 32 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको मृत्यु भएको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले हालसम्म 39 जना मृतकका परिवारलाई 2 लाखका दरले घरमै पुगेर रकम प्रदान गरिएको जानकारी गृहमन्त्री लेखकलाई गराउनु भएको थियो। निरीक्षणका क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मेनकृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडाध्यक्ष लगायत प्रहरी प्रमुख सहितका अधिकारीहरू सहभागी थिए। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक उप लोकसेवा आयोगसँग परामर्श लिने भएको छ। आइतबार सिंहदरबारमा असोज 18 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक उप लोकसेवा आयोगको परामर्श लिन गृह मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले 2078 साल चैत्र 24 गतेको निर्णय अनुसार राष्ट्र बैंकका गभर्नर उप छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गर्ने निर्णय गरेको छ। बैठकले राजस्व न्यायाधिकरण विराटनगरको अध्यक्ष पदमा विराटनगर उच्च अदालतका न्यायाधीश ध्रुवराज नन्दलाई तोक्ने निर्णय गरेको छ भने राजस्व न्यायाधिकरण नेपालगञ्जको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर इजलासका न्यायाधीश सुभाष पौडेललाई तोक्ने निर्णय गरेको छ। त्यस्तै वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश गोकर्ण डाँगीलाई तोक्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धी आदेश जारी गर्ने, जल तथा मौसम विज्ञान नीति 2081 स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
आर्थिक वर्ष 81-82 को लागि अधिकृत स्तरका 28 पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने। चौथो निर्णय, नेपाल विद्युत प्राधिकरण रामेछाप उपवितरण केन्द्रको लागि करिब 7 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै राजस्व न्यायाधिकरण विराटनगरको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री ध्रुवराज नन्दलाई चन्द हुनुपर्ने होला र राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री सुभाष पौडेललाई तोक्ने निर्णय गरेको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका माननीय न्यायाधीश श्री गोकर्ण डाँगीलाई तोक्ने निर्णय गरेको छ। सातौँ निर्णयमा चाहिँ असोज 10 गते 2081 मा परेको अविरल वर्षाका कारण प्रभावित 12 जिल्लाका विभिन्न स्थानीय तहलाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। यी चाहिँ जिल्ला र त्यो जिल्ला अन्तर्गतका पालिकाहरूको मैले अस्ति नै घोषणा गरिसकेको छु। गृह मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 81-82 का लागि अधिकृत स्तरका 21वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयलाई सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ। अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण पहिलो संशोधन विधेयक निर्देशिका 2081लाई स्वीकृति प्रदान गरेको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप लोकसेवा आयोगको परामर्श लिने कामका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको बुटवल उपमहानगरपालिकालाई उजिरसिंह रङ्गशाला आयोजना निर्माणको लागि 3 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका वस्तु सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको छ। यो के रहेछ भनेदेखि हाम्रो विभिन्न नाकाहरूमा भन्सार कार्यालयहरूमा चाहिँ यो यात्रुहरूले के के सामान ल्याउन पाउने, के के सामान ल्याउन के लैजान पाउने कुराको यकिन चाहिँ नहुँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ अनि त्यसको व्यवस्थापन पनि गर्न जरुरी थियो। त्यसको त्यो वस्तु आउने जाने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सामानहरूको निजी प्रयोगको लागि वस्तुहरू र लैजान पाउने निजी प्रयोगको लागि चाहिँ वस्तुहरूको पनि सम्बन्धित चाहिँ जुन चाहिँ मापदण्ड छ त्यो जारी गर्ने निर्णय गरेको छ, आदेश जारी गर्ने निर्णय गरेको छ। जल तथा मौसम विज्ञान नीति 2081 स्वीकृति प्रदान गरेको छ।
त्यस्तै बुटवल उपमहानगरपालिकालाई उजिर सिंह रङ्गशाला आयोजना निर्माणका लागि 3 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ भने वैदेशिक रोजगार छैटौं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरिएको छ। त्यस्तै सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा प्राडा ठाकुर प्रसाद धुवाडीलाई मनोनयन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा नवजात शिशुको वंशाणुगत रोगजन्य परीक्षण सेवा शुभारम्भ भएको छ। आइतबार अस्पतालमा आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले वंशाणुगत रोगजन्य परीक्षण सेवा शुभारम्भ गर्नुभएको हो। सो क्रममा मन्त्री पौडेलले हेर्दा सानो जस्तो देखिए पनि यो महत्त्वपूर्ण प्रयास भएको उल्लेख गर्नुभयो। बालबालिकाको मृत्युदर घटाउन र वंशाणुगत रोगको समयमै उपचार गर्नका लागि यो सेवा महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। प्रसुति अस्पतालमा देशमै ख्याति कमाएको अस्पतालमा अरू सेवा पनि विस्तार गर्ने सोच मन्त्रालयको रहेको उहाँले जानकारी दिनुभयो। मन्त्री पौडेलले अस्पतालमा जनशक्ति पर्याप्त नभएको गुनासो सुनेको भन्दै आफू मन्त्रालय आउन साथ त्यसको समाधानका लागि प्रयास थालेको र तत्कालका लागि छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकलाई खटाउने घोषणा गर्नुभयो।
र खास गरी यहाँ जनशक्ति अपुग हुन सक्छ। अघि हाम्रो मन्त्रालयको सहसचिवज्यू, अतिरिक्त सचिवज्यूले मन्त्रालयकै तर्फबाट भन्नुभएको छ। म थप के गर्न चाहन्छु भने यो छात्रवृत्तिमा यो बन्डमा रहनुभएका यो विषयसँग सम्बन्धित जनशक्तिलाई एकदम प्राथमिकताका साथ यहाँ पठाउने हामीले प्रयास गर्नेछौँ। त्यसपछि यो जनशक्तिलाई थप क्षमता अभिवृद्धिका निम्ति तालिम प्रदान गर्ने या अरू के के उपायहरू हुन सक्छ त्यसको निम्ति पनि हामीले कार्यक्रम बनाउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। र यहीँ ललितपुरमा रहेको मानसिक अस्पतालसँग पनि जोडेर यसलाई बढी व्यवस्थित गर्ने, सेवाग्राहीले बढी लाभ लिने स्थिति, त्यो दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ उहाँहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कोसिस गर्नेछौँ। अस्पतालले गरेको प्रयास असाध्यै प्रशंसनीय छ। म आइसकेपछि पनि यो अस्पतालमा क्रमशः सेवा विस्तार गर्ने काम भइरहेको छ। अब पारीको बिल्डिङमा चाहिँ सेवा सुचारू गर्नका निम्ति हामीले काम अगाडि बढाएका छौँ र हाम्रो निर्देशकज्यूले 20 बेडको आइसियु थप्नुपर्ने भनेर भन्नुभएको छ। हामीले त्यसको निम्ति स्रोत जुटाएर एकदमै छिटो त्यो कामलाई अगाडि बढाउने पनि म अनुरोध गर्न चाहन्छु। उमेर बढ्दै जाँदा विकसित हुन सक्ने समस्याहरूलाई पहिचान गरेर हामीले सुरुमै उपचार गर्ने स्थिति बनाउन सक्नुपर्छ। त्यसको पनि आज प्रारम्भ भएको छ।
खास गरी नेपालको स्वास्थ्य क्षेत्रमा हामीले कसरी थप सेवाहरू उपलब्ध गराउन सक्छौँ, स्वास्थ्य क्षेत्रलाई कसरी पूर्णता दिन सक्छौँ, सेवा कसरी प्रभावकारी बनाउन सक्छौँ, त्यस विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ। यो चाहिँ सम्पूर्ण स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका सबै संस्थाभित्र भएका हामीहरूले यसलाई सहकार्यको रूपमा विकास गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ।
त्यस्तै मन्त्री पौडेलले अस्पतालमा गर्भवती महिलाका लागि मासिक परामर्श सम्बन्धी बहिरङ्ग सेवाको समेत उद्घाटन गर्नुभयो। मातृ शिशुको स्वास्थ्य सुधारका लागि सेवा बढाउने गरी काम भइरहेको उहाँले बताउनुभयो।
दशैंको कोसेली किताब भन्ने मूल नाराका साथ झापाको बिर्तामोडमा किताब मेला सञ्चालन गरिएको छ। लेखक र पाठकबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै पठन संस्कृतिको विकास गर्ने उद्देश्यले किताब मेला आयोजना गरिएको हो। मेलामा नेपालका विभिन्न लेखकहरूले लेखेका 900 बढी किताबहरू स्टलमा राखिएका छन्। झापाका लेखकहरूद्वारा लेखिएका किताबहरूले किताब मेलामा छुट्टै आकर्षण थपेको छ। विभिन्न सङ्घ संस्थाहरू, विद्यालय, वित्तीय संस्था लगायतमा मिनी लाइब्रेरी बनाउन प्रोत्साहित गर्ने समेत उद्देश्यले किताब मेला आयोजना गरिएको वीरता रिडर्स झापाका संयोजक तीर्थ सिग्देलले बताउनुभयो। उहाँ भन्नुहुन्छ, पठन संस्कृतिको विकास गर्न पढ्ने वातावरण बनाउनु हामी सबैको कर्तव्य हो।
रिडिङ कल्चर बढाउन नै हो, यो आम कुरा भइहाल्यो। त्यो बाहेक चाहिँ खास गरी यो दसैँमा चाहिँ अब मान्छेहरू टिका लगाउन जाँदा, मान्यजनको हातको टिका लगाउन जाँदा कोसेली स्वरूप किताब लैजाउँ भन्ने हामीले क्याम्पेन चलाउन खोजेका हौँ। दसैँ कोसेली किताब भन्ने मूल नारै बनाएर नै हामीले यो किताब मेलाको आयोजना गरेका छौँ। हामी सन्तुष्ट छौँ। अब बजारतिर मान्छेहरू हल्ला के गर्छन् भन्दाखेरि यो रिडिङ कल्चर घटेको छ भन्ने हल्ला छ। एक प्रकारले रिडिङ कल्चर घटेको पनि हो, तर रिडिङ कल्चर बढाउनका लागि केही न केही अभियान क्याम्पेन त गर्न जरुरी छ नि त। यहाँ चाहिँ झन्डै हजार हजार प्रकारका किताबहरू यहाँ छन्। कम्तीमा मान्छेहरू यहाँ आउने वातावरण हामीले बनाइदिएका छौँ। अब 10वटा किताब चार्नु पर्थ्यो, किताब पाइँदैन थियो, त्यो एउटा समस्या थियो। अलिअलि दसैँमा किताब पढ्ने कल्चर छ, तर एकै ठाउँ भेला पारिदियो भने छान्ने अवसर मौका पनि प्राप्त गरे उनीहरूले। एउटा अर्को मुख्य हाम्रो ध्येय चाहिँ के हो भन्दाखेरि मिनी लाइब्रेरी बनाऊ। अब हिजो एउटा यस्तो समय थियो गाउँ समाजमा चाहिँ पब्लिक लाइब्रेरीहरू खोल्थे, खोलेका पनि छन्, तर आज ती पब्लिक लाइब्रेरीहरूको अवस्था एकदम दुरावस्थामा पुगेको छ। त्यसो हुँदा अब पब्लिक लाइब्रेरीमा मान्छेहरू गएनन्। त्यसो हुँदा के गर्ने त भन्दाखेरि जहाँ मान्छेहरू छन् त्यहाँ लाइब्रेरी बनाउने भनेको ठुल्ठुलो लाइब्रेरीको कुरा गर्दैनौँ हामी, सानो सानो मिनी लाइब्रेरीहरूको कुरा गर्छौँ। जस्तो ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्थाहरू, अरू प्राइभेट फर्महरू, उद्योग धन्दाहरू, जहाँ खानेपानीको बिल तिर्ने ठाउँमा, बिजुली अफिसमा, टेलिफोन अफिसहरूमा, सरकारी कार्यालयहरूमा, नगरपालिकाहरूमा, वडाहरूमा अब रिडिङ कल्चर बढाउने हो भने ती ती ठाउँहरूमा जहाँ मान्छेहरू आउँछन् त्यहाँ अब साना साना लाइब्रेरीहरू, मिनी लाइब्रेरीहरू बनाउनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै चाहिँ मान्छेहरूले पढ्छन्। अब पढेनन् पढेनन् भनेर भनेर भएन, पढ्ने वातावरण बनाउनु चाहिँ अब हामी सबै कर्तव्य हो। त्यसकारण चाहिँ यो उद्देश्य अन्तर्गत हामीले यो अब मेला लगाएका छौँ। यो अहिले यो पटक हामीले, मलाई लाग्छ यो पूर्वतिर झापातिर यो पहिलो पटक मेला लागेको रहेछ। हामीले लगाइसके पछाडि पछि मान्छेहरूले कुरा गर्दाखेरि होइन यस्तो त कहिले पनि भएको थिएन भने। त्यसो हुँदा अब अहिले वर्षमा दुई पटकसम्म लगाए हुन्छ, तपाईँहरूले एउटा राम्रै सन्देश जान्छ यसले भन्ने समेत कुरा आएको कारणले गर्दाखेरि यो मेलाप्रति एउटा आकर्षण छ र मेलाले पढ्ने कल्चरको विकास गरेको कुरा चाहिँ महत्त्वपूर्ण देखियो आज। त्यो हिसाबले चाहिँ हामी अनि अलिक फरक कुरा चाहिँ के हो भन्दाखेरि हामी लेखकहरूसँग पाठकहरूको बिचको संवाद पनि गराउँछौँ। यहाँ हामीले एउटा त्यस्तो फोरम पनि डेभलप गरेका छौँ। त्यहाँ हरेक दिन जो लेखक आउनुहुन्छ पाठकहरूले उहाँहरूसँग बसेर कसरी किताब लेख्नुभयो, यो किताबमाथिको यो पात्रमाथि चाहिँ तपाईँको चाहिँ के धारणा थियो, अथवा लेखकलाई पनि कतिपय सुझावहरू दिन सकिन्छ। त्यस्तो खालको सुझाव दिने लिने एउटा फोरमको रूपमा हामीले यसलाई उपयोग गऱ्यौँ। मेला मात्र भनेनौँ, किताब बिक्रीको अभियान मात्रै चलाएनौँ, लेखकहरूसँग सिधा संवाद। कहिलेकाहीँ त लेखकहरूलाई भेट्न पनि दुर्लभ हुने स्थिति छ। त्यसो हुँदा उहाँहरूलाई बोलाएर फलाना दिन यो लेखक आउँदै हुन्छ, उहाँहरूसँग कुराकानी गर्न सक्नुहुन्छ भनेर पनि भनेका छौँ। त्यसो हुँदाखेरि पनि मान्छेहरू पाठकहरूमा अलिकति उत्साह जागर र चाहिँ आकर्षण बढेको देखिन्छ भीम सर।
लेखक र पाठकबीच प्रत्यक्ष भेटघाट र संवाद भइरहेको मेलामा सबै विधाका किताबहरू राखिएका छन्। पाठकहरूलाई पढाइतर्फ आकर्षण गर्न मात्र नभई लेखन र साहित्यको प्रवर्धन गर्न यस्ता मेला महत्त्वपूर्ण र सहयोगी हुने लेखकहरूको भनाइरहेको छ।
यति व्यस्त छौँ सायद है यो दिनचर्यामा अथवा व्यवसाय पेसामा हामीले चाहिँ पढाइको महत्त्व बिर्सिराखेका छौँ जस्तो लाग्छ मलाई।
पढेर जुन ज्ञान अर्जन गर्न सकिन्थ्यो, पढेर अब जुन भाषागत ज्ञानहरू आर्जन गर्न सकिन्छ, त्यो सबै एक प्रकारले छुटिराखेको छ जस्तो म फिल गर्छु क्या। आजभोलि लेख्नेले लेख्दैछन्, अब लेख्ने मान्छेले पढि पनि राखेका छन्, तर जुन पाठक वर्गको लागि लेखिँदैछ, समाजको लागि लेखिँदैछ, त्यो चाहिँ एक प्रकारले किन थुप्रै पब्लिसरहरूसँग कुरा गर्छु, पसले बुक्स के पुस्तक पसलेहरूसित कुरा गर्छु साथीहरूसँग, उहाँले के भन्नुहुन्छ भने बुकको सेल एकदमै कम्ती छ भन्नुहुन्छ। त्यो किन भन्नाले चाहिँ पाठकहरूले किनिराखेका छैनन् र पाठक वर्गलाई आकर्षित गर्नको लागि यो पढाइतिर, रिडिङ कल्चरतिर अट्र्याक्ट गर्नको लागि यो जुन प्रकारको कार्यक्रम भइरहेछ यो एकदमै राम्रो, एकदमै उपयुक्त छ सर। किनभने चाहिँ यो हामीलाई मात्रै होइन, यो बच्चा वर्गलाई पनि, विशेष अब युवा भाइ बहिनीहरूलाई पनि पढाइतिर अट्र्याक्ट गर्नको लागि यो एकदमै राम्रो तरिका हो।
किताब मेला झापामा पहिलो पटक आयोजना गरिएको हो। आफूले पढ्न चाहेको र अन्य धेरै किताबहरू एकै स्थानबाट छनौट गरी खरिद गर्न पाउँदा पाठकहरूले समेत खुसी व्यक्त गरेका छन्।
एक दुईवटा चाहिँ पढ्न चाहेको अनि एकै ठाउँमा धेरैवटा भेराइटीहरू पाइने भएकोले एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम खुसी पनि लाग्यो। जे होस् ज्ञान वृद्धि गर्नुकै लागि भनौँ न, र मनोरञ्जनको लागि पनि हो, टाइम पास पनि हो।
अनि अहिलेको समयमा चाहिँ के छ भने हामी स्क्रिन टाइम धेरै बिताइरहेका हुन्छौँ। यसले गर्दा हामीलाई समस्या, हामी परिवारदेखि टाढा रहने, परिवारको सदस्यदेखि कुराकानी गर्दैनौँ अनि त्यसैमा भुलेर बिताइरहेका हुन्छौँ। यसले चाहिँ हामीले बुक पढ्यौँ भने एक त स्क्रिन टाइमदेखि अलिकति टाढा पनि भयो होइन, अनि ज्ञान पनि वृद्धि गर्न सक्यौँ। अनि हामीमा अहिले धेरै स्ट्रेसहरू होइन, अनि स्क्रिन टाइममा भुले पछाडि हामी एकअर्कामा प्रतिक्रिया गर्न, अन्तर्क्रिया गर्न पाउँदैनौँ। त्यसले गर्दा हामीमा धेरै मानसिक समस्याहरू पनि आइरहेको हुन्छ। यो बुक पढ्यौँ भने चाहिँ मलाई लाग्छ यसले हामीलाई रिलिफ पनि गराउँछ, रिफ्रेसमेन्ट दिन्छ। त्यही भएर विशेष त ज्ञान हो, सँगसँगै हामीले फुर्सदको समयलाई व्यतीत गर्न पनि सक्छौँ। मलाई चाहिँ यस्तो लाग्छ।
साहित्य पत्रकार मञ्च र झापाली साहित्य समाज सङ्घको सहकार्यमा वीरता रिडर्स झापाले किताब मेला आयोजना गरेको हो। मेला असोज 23 गतेसम्म सञ्चालन हुनेछ। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगुसेले सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरी अन्तर्राष्ट्रिय निकायमा जाने सरकारलाई चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर बिगुसेले दशैं तिहारपछि देशैभरि आन्दोलन गर्ने घोषणा समेत गरेको छ। आजभन्दा 20 महिना पहिले सर्वोच्चले अन्यायपूर्ण प्रावधान हटाएर अरू सैनिक सरहको समान सेवा सुविधाका लागि नेपाल सरकारले पहल तथा कार्यान्वयन गर्न आदेश दिएको थियो, तर सरकारले कुनै पहल नगरेको उनीहरूको आरोप छ। विज्ञसोका अध्यक्ष पदम सुन्दर लिम्बुले आफूहरूले अदालतको आदेश कार्यान्वयनका लागि बारम्बार सरकारको ध्यान आकर्षण गराएको बताउनुभयो। लिम्बुले आफूहरूको मात्रै चासोको विषय नभएर देशको राष्ट्रिय स्वाधीनता र मानवाधिकारसँग सम्बन्धित विषय भएकाले आफूहरूले कार्यान्वयन गराउन कुनै पनि हत्कण्डा अपनाउने चेतावनी दिनुभयो।
अब 1815 देखि अहिलेसम्ममा विशेष त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जम्मा 4,50,000 मान्छेको क्षति भएको छ। त्यहाँ दिवंगत भएका छन्, पलायन भएका छन्, हराएका छन्, उहाँहरूको शिक्षा पहिचान सबै कुरा गुमेका छन्। ती कुरालाई सम्बोधन गराउन यो राष्ट्र, यो राज्य, यो सरकार मान्या छैन, किनभने यसलाई मान्ने नै बनाउँदैनन्, चाहेको छैन। त्यही कारणले अहिले सर्वोच्च अदालतबाट जुन किसिमको एउटा परिणाम आएको छ, त्यो परिणामलाई पछि पार्नुको लागि बाह्य शक्ति अघि भनिएका छन्, त्यहाँ तपाईँले अध्ययन गरिराख्नु भएको छ, त्यस्ता त्यस्ता व्यक्तिहरूको यहाँनिर चलखेल भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। अब त्यतिखेर दोस्रो विश्वयुद्धसम्ममा 4,50,000 जना मान्छेको क्षत विच्छेद हुँदा नेपाली जनसङ्ख्या कति चाहिँ क्षत विच्छेद भयो होला? त्यसले जनसङ्ख्याको वृद्धिमा रोक लागेको छ। त्यसको हामीले अभिलेखीकरण राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र त्यो हुनैपर्छ भन्नेमा हामी पुगेका छौँ। अब श्रम शोषणको कुरा, यो गोर्खाको विशेष श्रम शोषणसँग पनि जोडिएको कुरा हो। यो तीन किसिमबाट झल्किएको छ। यो युनिभर्सल रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, श्रम शोषण, शिक्षा त्रिपक्षीय सन्धिसँग जोडिएको छ भने पार्टिकुलरली यो सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा, इन्डियन गोर्खासँग जोडिएको छ भने इन्डिभिजुअलमा प्रत्येक व्यक्तिमा जाँदाखेरि यसको जरासम्म पुग्दाखेरि कति छ कति छ ती कुराहरूको सबैको समाधान हुनुपर्छ भनेर बिगेसो यहाँ उभिएको छ र त्यो समाधान नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ। म भरे आन्दोलनको रूपरेखा पनि म लास्टमा भनौँला।
कस्तो रहन्छ भन्ने कुरा। अब श्रम शोषणसँग जोडिएका विषयलाई अहिले यहाँ जति पनि यो न्यायालयले दिएका कुराहरू छन्, त्यो हाम्रो अधिवक्ताले भन्ने कुरो हो, उहाँसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यो गोर्खाको कुरा पनि श्रम शोषणसँगै जोडिएको हुनाले अहिले भर्खरै जाँदै गरेका युवाहरू, चाहे त्यो गोर्खा भएर जाओस् चाहे त्यो वर्कर्स भएर जाओस्, तिनीहरूको लागि पनि यो अदालतले दिएको निर्णय हो। यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ र त्यसको मानवीयताका साथ सम्मान पाउनुपर्छ भन्ने अदालतको निर्णय फैसला आएको छ र यसलाई कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउने पक्षमा हामी पुगेका छौँ।
पछिल्लो समय गोर्खा सैनिकहरूलाई पनि गैर आवासीय नेपाली नागरिकको स्तरमा झार्नुले पनि यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय षड्यन्त्रको गन्ध आएकाले सबै चनाखो हुनुपर्ने उहाँले बताउनुभयो। असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण कोशी प्रदेशमा करिब 4 अर्ब 63 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। कोशी प्रदेशमा बाढी पहिरोका कारण केही क्षेत्रमा यातायात सञ्चालन नहुने स्थिति भए पनि आवत जावतमा नै समस्या नभएको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले जानकारी दिनुभयो। आइतबार भौतिक पूर्वाधार विकास मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी मन्त्री राईले कोशी प्रदेशका 14 जिल्लामा भएको भौतिक संरचना मर्मत तथा निर्माणका लागि तत्काल करिब 1 अर्ब 2 करोड 50 लाख रुपैयाँ आवश्यक भएको बताउनुभयो। मन्त्री राईले कोशी प्रदेशका केही योजनाहरू निर्माणमा ढिलाइ भइरहेकाले सार्वजनिक सुनवाई गरी ठेक्का रद्द गर्ने बारे निर्णय लिने तयारी भइरहेको जानकारी दिनुभयो।
मर्मत गर्नुपर्ने देखिन्छ, 15वटा सडक पुल मर्मत गर्ने देखिन्छ, तत्काल गर्नुपर्ने 17वटा झोलुङ्गे पुल देखिन्छ। यसका लागि अहिले अनुमानित रकम 1 अर्ब 2 करोड 50 लाख आवश्यक रहेको विवरण सम्बन्धित कार्यालयहरूबाट आएको म जानकारी गराउन चाहन्छु। यो क्रोनिक योजनाहरूको बारेमा समस्याग्रस्त योजनाहरूको छलफल मन्त्रालयमा भन्दा पनि अब योजना स्थलमै त्यहाँ मन्त्रालयको मन्त्री पनि जाने, आइडिओ पनि त्यहीँ जाने, पूर्वाधार कार्यालयको जहाँबाट ठेक्का प्रक्रिया सुरु भएको छ उहाँहरू पनि त्यहीँ जाने र निर्माण व्यवसाय पनि जाने र कुन कारणले त्यो काम योजना हुन सकेन त्यो नागरिकको बिचमै छलफल गरेर त्यहीँ निर्णय गर्ने। समय सम्झौता थप्ने हो भने निर्माण व्यवसायीले प्रतिबद्धता जनाउनु पर्यो, त्यहीँ समय थपिनु पर्यो, प्रक्रिया अगाडि बढाउनु पर्यो, त्यहीँ थप्ने निर्णय गरेर सुनाएर हिँड्नु पर्यो। नथप्ने हो भने पनि निर्णय सुनाउनु पर्यो, अथवा कुन कारणले मन्त्रालयले निकासा नदिएर हो कि अर्थले निकासा नदिएर हो कि व्यवसायीले काम नगरेर हो कि व्यवसायीले काम गर्दा गर्दै पनि हामीबाट भुक्तानी नदिएर काम रोकिएको हो कि, त्यो चाहिँ नागरिककै बिचमा छलफल गरेर मात्रै अब चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार विकास मन्त्री राईले भौतिक पूर्वाधार विकास मन्त्रालयमा देखिएको बेरुजु घटाउन निर्देशन दिएको जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।